अब यी पानी चाहिँ यहीँको मान्छेले खाएको छैन, पारीको मान्छेले खाइरहेछ हेर्नु। भनेपछि तपाईँको यही सुकुम्बासीलाई चाहिँ पानीमा पनि कति अपहेलना गरे। 50, 60, 70 वर्ष अगाडिदेखि नै सुकुम्बासी बस्तीको चाहिँ मान्यता सरकारदेखि नै हुँदै आएछ। अब यो राणाकालीनदेखि ठाउँमा लैजानलाई चाहिँ न राणाहरूले चाहे, न राजाहरूले चाहे, न गणतन्त्रवादी हाम्रो नेताहरूले चाहनुहुन्छ होइन। होइन, डर त एकदमै हुन्छ नि। बिहान बेलुकै तपाईँको अब राति सुत्दा त झन् के हुने हो भन्ने त साह्रै नै डर हुन्छ नि। कहिलेकाहीँ त सुत्न पनि सकिँदैन खोलो बढेर आउँदा त। म महेन्द्र खड्का।
महेन्द्र खड्का।
हजुर, सर्लाही जिल्ला हो मेरो घर चाहिँ।
ए सरलाई
अब हाल चाहिँ यही 9 नम्बर वडामै बसिरहेको छु, अलि तलपट्टि। तर अब खोलो त एउटै नै हो, अब बागमती खोलो त एउटै नै हो, यसकै छेउमा।
यहाँ बसेको चाहिँ कति भयो हजुरको?
यहाँ बसेको त 20-22 वर्ष भइसक्यो।
ए यही किनारमा?
अँ, यही किनारमै।
ए अनि अब यसरी बसिराख्दाखेरि वर्षेनी खोलो बढ्छ है, मनमा डर त हुन्छ नि?
होइन, डर त एकदमै हुन्छ नि। बिहान बेलुकै तपाईँको अब राति सुत्दा त झन् के हुने हो भन्ने त साह्रै नै डर हुन्छ नि। कहिलेकाहीँ त सुत्न पनि सकिँदैन खोलो बढेर आउँदा त होइन।
त्यही।
अवस्था त गम्भीरै हुन्छ। अब डर मर्दो हिसाबले नै बस्नु परिरहेको हुन्छ। खास गरी अब हिउँदमा भन्दा नि बर्खामा चाहिँ बढी नै जोखिम छ खोला छेउमा चाहिँ।
अब आजसम्म त्यस्तो कुनै घटना भएको छ कि छैन हजुरको? बढाएको?
घटना भन्दा पनि अब राति राति पानी उप्टिने, घरभित्र पस्ने, अब भएको सरसामान बिगारिदिने त भइ नै रहेछ नि, प्रत्येक वर्षै हुन्छ त्यो त। अब तर अब घरै बगाएर लाने चाहिँ अब बल्खुतिर चाहिँ गरेको छ पोहोर परार साल पनि। तर यो साइडमा चाहिँ तपाईँको पानी उप्टिने मात्रै काम भइरहेछ, त्यस्तो बगाएर लाने चाहिँ भएको छैन।
ए यहाँ त्यस्तो बगाउने छैन।
अब सरसामान अब भएको चिजहरू त अब अन्नपात त अब खराब भइ नै हाल्छ पानी पसिसकेपछि होइन।
ए
तर अब तपाईँको घरै बगाएर चाहिँ लगाएको छैन यो साइडमा चाहिँ। तर अन्य अन्य बस्तीमा चाहिँ लगेको पनि छ घरहरू पनि, पोहोर सालै लगाएको छ घरहरू होइन।
ए हुन्छ। अब यसमा अब सरकारले पनि के गर्न सक्छ है?
अब सरकारले गर्न त धेरै कुरा गर्नुपर्ने देखिन्छ हेर्नु यसमा। अब यो बस्तीलाई मान्यता सुरुदेखि नै आजभन्दा अब 50, 60, 70 वर्ष अगाडिदेखि नै सुकुम्बासी बस्तीको चाहिँ मान्यता सरकारदेखि नै हुँदै आएछ। अब यो राणाकालीनदेखि र राजाको कालमा, अहिले अब तपाईँको गणतन्त्रको पालामा पनि यो बस्तीहरू चाहिँ यथावतै छ। तर यसलाई अब सुनिश्चित गरेर तपाईँको ठाउँमा लैजानलाई चाहिँ न राणाहरूले चाहे, न राजाहरूले चाहे, न गणतन्त्रवादी हाम्रो नेताहरूले चाहनुहुन्छ होइन।
अहिले त्यस्तो पहल भएको छैन व्यवस्थापन गर्ने?
होइन, पहल त दैनिकी नै हुन्छ नि, डेली नै छ, तर यसको सुनवाई चाहिँ भएको छैन क्या होइन।
छैन।
अब खास गरी राज्यले दिनुपर्ने सुकुम्बासीलाई के हो भन्ने कुरा पनि उहाँहरूलाई प्रष्ट रूपमा थाहा पनि छैन होला, र छँदा पनि छैन जस्तो पनि लाग्छ। किन भन्नुहुन्छ भने सुकुम्बासी भनिसकेपछि चाहिँ सरकारले सम्पूर्ण कुरालाई चाहिँ उसको रेखदेखदेखि लिएर तपाईँको खानपिनसम्मको व्यवस्था चाहिँ सरकारले नै गर्नुपर्ने हो। तर यहाँ त कमाएर खाएर हिँड्दा पनि सुकुम्बासीले सुख छैन अहिले। हेर्नुहोस्, अन्य देशहरूमा सुकुम्बासीको नाम भन्ने बित्तिकै तपाईँको त्यसमा चाहिँ सम्पूर्णै भनौँ न चाहिने चाहिँ चिजहरू, उसको बाँच्नको लागि चाहिने आवश्यक आधारभूत सामानहरू चाहिँ सरकारले नै दिएको देखिन्छ अन्य देशहरूमा। अब विकसित मुलुकमा चाहिँ अब हाम्रो नेपाल चाहिँ गरिबै भएर हो कि या केही नभएर नै हो कि अब यो सुकुम्बासीलाई चाहिँ जहिले पनि पीडितै देखाइराख्ने र चाहिँ केही फाइदा लिनको लागि हो कि भन्ने कुरा चाहिँ हामीलाई शङ्का उब्जिरहेको छ क्या।
त्यही त। अनि हजुरलाई चाहिएको चाहिँ के हो, कस्तो हो?
अब हामीलाई त के चाहिने हो, हामी सुकुम्बासी भएर बसिरहँदाखेरि 20, 22, 25 वर्षदेखि अब यही खोलाको किनारमा तपाईँको चाहिँ अब राम्रो नराम्रो चिजहरू पनि हामीले उपभोग गर्नुपर्ने हुन्छ यहाँ। अब कुनै बेला पानी नै हुँदैन, अब छैन पानी अहिले पनि, अब यही खोलाको पानी पनि युज गरेर हामीले टोइलेट पिसाब धारा गर्नुपर्ने रहेकै अवस्था छ कुनै बेला। अब चाहिने त राज्य सरकारले हामीलाई गर्नुपर्ने त घाँस बाँस कपासको व्यवस्थै हो, किनकि हाम्रो नेपालमा मात्रै नभइकन अन्य सम्पूर्ण देशहरूमा अहिले विकसित देशहरूमा हेर्दाखेरि तपाईँको तथ्याङ्क त अब जस्तै कुनै पनि चिजहरू यहीँ इन्डियाको चिज यहाँ सरेर आउने भने जस्तै हिजो अस्ति पनि एउटा कुरा न्याय निसाफको कुराहरूमा पनि तपाईँको इन्डियामा जुन चिज लागु हुन्छ त्यो यहाँ लागु हुन्छ भन्ने जस्तो कुराहरू बुझियो कि सुन्ने हो भनौँ न। अब सुन्दाखेरि कुरो के छ भन्नुहुन्छ नि तपाईँको त्यही इन्डिया सरकारले सुकुम्बासीलाई चाहिँ सबै तपाईँको चाहिँ आफ्नो व्यवस्था मिलाएर राखेको छ, अहिले पनि छ त्यहाँ सुकुम्बासीहरू। तर तपाईँको सुकुम्बासीलाई मान्यता उहाँको जति यहाँ छैन। भन्न मतलब हाम्रो के हो भने त्यहाँ कति मान्यता छ भन्ने कुरोलाई सरकारले बुझेर त्यति नै मान्यता यहाँ दिएर घर बाँस घाँस बाँस कपास भनौँ न को चाहिँ व्यवस्था सरकारबाटै नै हुनुपर्ने हो सुकुम्बासीको लागि। तर यहाँ त सरकारले आफै गरेर खाँदा पनि तिमीहरूलाई चाहिँ किन यहाँ खोला छेउमा भन्ने खालको चाहिँ प्रवृत्ति छ हाम्रो सरकारले।
त्यही त, अब बालेनले एकचोटि खोला भत्काएर है सुकुम्बासीलाई हटाउने त्यस्तो गर्यो नि, यतातिर कस्तो हो?
होइन, उहाँले चाहिँ अब कस्तो भनेदेखि सुकुम्बासीलाई चाहिँ हटाइदिनै पर्छ भन्ने खालको चाहिँ उहाँले अब एउटा आफ्नो युवा नेता भएको कारणले एउटा मनस्थिति चाहिँ उहाँको बनायो होला। तर वास्तविक सुकुम्बासी देशको के हो भन्ने कुरो चाहिँ उहाँलाई पनि थाहा रहन्छ भन्छु म चाहिँ। किनभने सुकुम्बासी भनेको त तपाईँको यो काठमाडौँमा बसोबास गर्नुभन्दा पहिले नै सुकुम्बासी छ यहाँ, बुझ्नुभयो कि नि? जब काठमाडौँमा अहिले बसोबास भएको त 12-15 वर्ष नै भयो काठमाडौँ विकसित हुन थालेको त, होइन र? योभन्दा अगाडि तपाईँको यहाँ चाहिँ 80, 90, 100 वर्षको अगाडिको कुरो गर्ने हो भने काठमाडौँ सुकुम्बासी भेटिन्छ अहिले पनि। र 100 वर्ष अगाडिको पीडा पुस्ता अरूको पनि यहाँ ऊ छ। ऊ त्यो पल्लो घरको चाहिँ एउटा भाइ हुनुहुन्छ, उहाँको चाहिँ सबै तपाईँको बसोबास यहीँ बानेश्वरमै हो, उहाँको पुस्ता नै, होइन?
पहिलेदेखि सुकुम्बासी बसिरहेको
पुस्ता नै उहाँको, तर उहाँ सुकुम्बासी हुनुहुन्छ आज। उहाँको 100 वर्षभन्दा अगाडिदेखिको चाहिँ तपाईँको चाहिँ अहिले पनि बाबुबाजेहरू यहीँ काठमाडौँकै हो, तर पनि उहाँ सुकुम्बासी हुनुहुन्छ। अब किन भन्ने कुरोमा आउँछ कुरो, होइन?
100 वर्ष बित्दा पनि जस्ताको जस्तो
100 वर्ष बित्दासम्म पनि जस्ता तस्तै नै हुनुहुन्छ उहाँहरू। भनेपछि सुकुम्बासीको आजसम्म कुनै पनि सरकारले पहल गरेको चाहिँ देखिँदैन। हाम्रो नेपाल सरकारले सुकुम्बासीलाई सिर्फ फाइदा लिने काम चाहिँ गरेको छ उनीहरूले सुकुम्बासीको नाममा। तर सुकुम्बासीको नाममा फाइदा लिएर चाहिँ तपाईँलाई त्यसको चाहिँ सुकुम्बासीलाई चाहिँ नभइकन अन्य व्यक्तिहरूबाटै त्यो चिजहरू चाहिँ कहाँ जान्छ कहाँ पुग्छ भन्ने कुरो चाहिँ हामीलाई पनि थाहा छैन। तर आउन त यसमा आउँदो हो भने अनुदानहरू पनि धेरै नै आइरहेछ। तपाईँ खोलाले बाढी लगो, बाढीले लगो भन्ने बित्तिकै सुकुम्बासी लगो भन्ने हुन्छ। सुकुम्बासी लाने बित्तिकै त्यहाँबाट नि अनुदान आइरहेको हुन्छ। अब हरेक तपाईँको क्षेत्रबाट पनि
अनुदान आउँछ। हजुरले कतिको पाउनुहुन्छ?
हामीले केही पाएको छैन, सरकारबाट चाहिँ केही पाएन। बरु तपाईँको चाहिँ कुनै संस्थाहरू सङ्घ संस्थाहरूले गरेको चाहिँ देखिन्छ यहाँ, होइन?
है
अब तपाईँ प्रत्यक्ष हाम्रो नेपाल सरकारले नै गरेको चाहिँ हामीले देखाएको छैनौँ आजसम्म। सरकारले यो गर्यो, यति राहत बाँडो, यति भयो, गरिबलाई यो गरौँ, यो गर्दैछ भन्ने कुरा चाहिँ छैन सुकुम्बासीको लागि। खासै सुकुम्बासीलाई चाहिँ हाम्रो नेपाल सरकारले ध्यान नदिएकै देखिन्छ, होइन?
हजुर, अनुदान
समस्याहरू त अतीत छन् क्या तपाईँको। एउटा मानव जातिलाई बाँच्नको लागि के कतिको आवश्यकता हुन्छ भने त हजुरहरूलाई पनि थाहा छ, होइन? हजुरहरूलाई नै थाहा भएको कुरो। अब मैले भन्नुपर्दाखेरि कति समस्याहरू छन् क्या सुकुम्बासीमा, कति तपाईँको सानो समस्या खाना पिउनको मात्रै ठुलो होइन क्या। अब यसमा त तपाईँको बर बिरामीदेखि लिएर तपाईँको हैजादेखि लिएर तपाईँको चाहिँ अन्य हरेक कुराका रोगहरू व्याधिहरूदेखि पनि त्रसित र ग्रसित हुनु परिरहेछ नि, होइन?
अनि खोला किनारमा यस्तो गनाउने खोलामा बस्नु परेको
अब यो खोलो त अब सरसफाइको हिसाबले त अब गरिरहेछ भन्ने छ, तैपनि त गर्मीमा त गनाइ नै रहेछ।
छ भनेर।
सरसफाइ त के भएको छ र? अब कुनै ढल त झरी नै रह पनि देखाएको छौँ हामीले खोलामै। अब त्यो खासै सरसफाइ त छैन, तैपनि सरसफाइको नाममा अन्य अब संस्थाहरूले काम गरि नै रहेछन्। त्यो पनि के को लागि गर्नुहुन्छ उहाँहरू भन्ने कुरो त आफ्नै फाइदाको लागि हो कि जस्तो लाग्छ।
यो बागमती त पहिला तपाईँले पानी पिउने त्यो गर्नुहुन्थ्यो?
आजभन्दा तपाईँको 25 वर्ष पहिले या 20 वर्ष पहिले काठमाडौँमा पानीको दुःख थिएन, बुझ्नुभयो नि? त्यो बेलामा कुवाहरू धेरै टाढा होइन, यहीँ सिनामङ्गलमा, अब तपाईँको यहीँ तल भत्किएको पुलमा, अब तपाईँको त्यहाँबाट गएर तपाईँको यहीँ मैती देवीमा, होइन, अब सबै ठाउँमा कुवाको सिस्टम थियो क्या। प्रायः चाहिँ हामीले खाने भने कुवाको पानी हो त्यतिखेर, बुझ्नु भएन?
कुवा
अब अन्य पानी त तपाईँको यही खोलो पनि लुगासुगा धुन सफै थियो त्यतिखेर त, होइन?
सबै
खानको लागि युज गर्नलाई चाहिँ हामीले कुवाको पानी हो।
ए खाना चाहिँ
अब त्यसपछि तपाईँको लाइनको पानी आयो, सुन्दरी जलको पानी आयो, तर सबैलाई वितरण गर्यो, सुकुम्बासीलाई त्यस बेला वास्ता गरिएन क्या। किनकि पानीको पाइप त यही मुनिबाट छ नि तपाईँको, यहीँ तपाईँ नै उभिएको ठाउँमा, मै बसेको ठाउँमा पानीको पाइप छ, होइन?
हो,
अब तपाईँको के हो भन्नुहुन्छ भने यहाँ विशेष अब त्यही पाइपले यहाँ दिँदा पनि हामीले पानी त मिटरको पैसा आएको पैसा तिरेरै खाने हो, तर त्यति पनि प्राथमिकता छैन कि आखिर।
बाटैबाट बाटैमा छ पानी।
यही छ पानीको पाइप, उयो त्यो देखाउनु त, ऊ त्यो फुटेको ठाउँै पानीको हो क्या, उयो छ नि ऊ गाडी हिँडेको जस्तो हो, त्यो ठाउँै पानीको पाइप भएको ठाउँ फुटेर पछि हालेको हो क्या त्यहाँ।
ए
अब यी पानी चाहिँ यहीँको मान्छेले खाएको छैन, पारीको मान्छेले खाइरहेछ हेर्नु। भनेपछि तपाईँको यही सुकुम्बासीलाई चाहिँ पानीमा पनि कति अपहेलना गरे,
पानी चाहिँ अहिले हजुरले किनेरै खानुभएको छ जारको?
सबै जारको किनेरै खाने हो नि, किने बकाइदा किनेरै।
ए।